नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर थप 2075 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु। गुल्मी जिल्लामा 18 जना कोरोनाका संक्रमित थपिए, 42 जना निको। एमसीसी विरुद्ध सदरमुकाम तमघासमा प्रदर्शन, यसको विरोधमा उभिन आम नागरिकहरूमा आग्रह। र जिल्लामा 7 दिने ट्राफिक सचेतना कार्यक्रम गर्ने, दुर्घटना न्यूनीकरण गर्न यस कार्यक्रमले टेवा पुग्ने भनाई।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा 2075 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,075 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,703 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,424 जना र 5,372 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 651 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,25,722 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2382 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेहरूको संख्या 6,95,925 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 13,075 जनाको परीक्षण हुँदा हालसम्म कुल 42,50,730 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 30 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,485 पुगेको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 18 जना कोरोनाका संक्रमितहरू थपिएका छन्। पीसीआर परीक्षण गर्दा 18 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाको रेसुङ्गा नगरपालिकामा 9 जना, छत्रकोट गाउँपालिकामा 5 जना, इस्मा गाउँपालिकामा 1 जना, मालिका गाउँपालिकामा 1 जना, धुर्कोट गाउँपालिकामा 1 जना र गुल्मी दरबार गाउँपालिकामा 1 जना गरी 18 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 42 जना निको भएर घर गएका छन्। जिल्लामा सक्रिय संक्रमित 755 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 95 जनाले ज्यान गुमाएका छन्। स्वतन्त्र सामाजिक अभियन्ता गुल्मीले सरकारले एमसीसी पास गर्न लागेको भन्दै विरोध प्रदर्शन गरेको छ। शनिबार सदरमुकाम तमघासमा युवाहरूको उपस्थितिमा सरकारले राष्ट्रघाती अमेरिकी सहयोग एमसीसी पास गर्न लागेको हुँदा यसको विरोधमा उत्रिएको स्वतन्त्र सामाजिक अभियन्ता गुल्मीले जनाएको छ। अमेरिकाले नेपालको भौतिक पूर्वाधारको विकासका लागि नेपाललाई अनुदान सहयोग उपलब्ध गराउने भए पनि राष्ट्रघाती भएको र अमेरिकाको निर्देशनमा देश चलाउनु पर्ने हुँदा एमसीसीको विरोध गरिएको बताइएको छ। अमेरिकाले नेपाललाई आफ्नो हातमा लिएर आफूले स्वार्थ लुट्न एमसीसी पास गर्ने र विकासको नाममा देशलाई खोक्रो बनाउन खोजेको हुँदा यसको विरोधमा उभिन स्वतन्त्र सामाजिक अभियन्ता गुल्मीले आम नागरिकहरूमा आग्रह समेत गरेको छ। गुल्मीको इन्द्रेगौडा छल्दी रातडाँडा सडकमा पहिरो जाँदा यात्रुहरूलाई यात्रा गर्न निकै कठिनाई भएको छ। इन्द्रेगौडा छल्दी रातडाँडा सडक खण्डमा पहिरो जाँदा निकै कठिनाई भएको हो। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 रातचौरमा वर्षाको समयमा पहिलेदेखि नै पहिरो जाने गर्दछ, तर सम्बन्धित निकायको समयमै ध्यान नजाँदा यात्रा गर्न निकै कठिनाई भएको स्थानीय तथा यात्रुहरूले बताउँछन्। जिल्लाको विभिन्न ठाउँबाट सदरमुकाम तमघास आउने मानिस पहिरो जाँदा बाटोमै अलपत्र समेत पर्ने गरेका छन्, जसले गर्दा यात्रुहरूलाई निकै कठिनाई भएको छ। पहिरो गएपछि यातायातका साधन पनि आवत जावत गर्न असहज भएको छ। सडक पूर्वाधार कार्यालय गुल्मीबाट 29 लाखमा ठेक्का परेको थियो। 2077-78को असार मसान्तमा भ्याउनु पर्ने भए पनि काम भने हुन सकेको छैन। इन्द्रेगौडा छल्दी रातामाटा सडकको वाल लगाउने र पहिरो सफा गर्ने जिम्मेवारी स्टार बिन्दावासिनी कन्स्ट्रक्सन तमघास प्रालीले लिएको छ, तर जिम्मेवारी पाएको कन्स्ट्रक्सन प्रणालीले भने समयमै काम भ्याउन सकेको छैन। किन काम समयमै हुन सकेन भन्ने प्रश्न गर्दा निर्माण व्यवसायी लोकेन्द्र भण्डारीले बर्खाको समयले गर्दा काम गर्न असहज भएको बताउनुभयो। वाल लगाउने काम केही भएको र वाल लगाउने काम निरन्तर भइरहेको उहाँको भनाइ छ। तर पहिरो गएको समयमा आफूले स्काभेटरको प्रयोग गरी पहिरो सफा गरी आवत जावतमा सहज गराएको उहाँको दावी छ। पहिरो सफा गर्ने काम गरे पनि अहिलेसम्म आफूले कुनै पनि रकम नपाएको उहाँको गुनासो छ। उक्त सडकको जिम्मेवारी स्टार बिन्दावासिनी कन्स्ट्रक्सन प्राली तमघासले लिएको, तर काम समयमै भ्याउन नसकेको जिल्ला समन्वय समिति गुल्मीका सदस्य राममल्ल ठकुरीले बताउनुभयो। आफूले बारम्बार काम भ्याउन निर्देशन दिए पनि बर्खाको कारणले गर्दा काम हुन नसकेको निर्माण व्यवसायीबाट प्रतिक्रिया आएको उहाँले बताउनुभयो। उक्त सडक हुँदै मुसिकोट, इस्मा, बागलुङ लगायतका ठाउँहरूमा मानिसहरू यात्रा गर्ने गर्दछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपाल स्काउट लुम्बिनी सङ्घ तदर्थ समितिको सहयोगमा गुल्मी जिल्लामा 7 दिने ट्राफिक सचेतना कार्यक्रम गरिने भएको छ। नेपाल स्काउट लुम्बिनी तदर्थ समितिको समन्वय तथा नेपाल स्काउट स्थानीय तह गुल्मीको आयोजनामा 7 दिने ट्राफिक सचेतना कार्यक्रम सञ्चालन हुने भएको छ। शनिबार सदरमुकाम तमघासको बाल मन्दिरमा जिल्लाका स्थानीय तहका स्काउट संयोजक, नेपाल स्काउट लुम्बिनी तदर्थ समिति सदस्य, जिल्ला ट्राफिक प्रहरी कार्यालयका ट्राफिक सहायक निरीक्षक जगन्नाथ पाण्ड्य, जिल्लाका पूर्व स्काउट सङ्घ समितिका सदस्यहरू लगायतको उपस्थितिमा यस्तो निर्णय गरिएको हो। पहिलो दिन मुसिकोट नगरपालिकाको इन्द्रेगौडाबाट सुरु गरिनेछ। श्रृङ्गा, छल्दी, पुर्कोट हुँदै अन्तिम दिन सदरमुकाम तमघासमा हुने भएको छ। जिल्लामा पछिल्लो समय सवारी दुर्घटना भइरहेको समयमा यसको न्यूनीकरण गर्न कार्यक्रम गर्न लागि स्काउटले बताएको छ। त्यस्तै कोरोना महामारीको समयमा स्काउटले मास्क वितरणदेखि सचेतनाका कार्यक्रम 7 दिनको कार्यक्रममा रहेर गर्ने भएको छ। जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले गुल्मी जिल्लामा दुर्घटना न्यूनीकरण गर्न यस कार्यक्रमले टेवा पुग्ने बताउनुभयो। जिल्लामा पछिल्लो समय सवारी साधन दुर्घटना भइरहेको हुँदा ठाउँ ठाउँमा गएर सचेतनामूलक कार्यक्रम गर्दा केही भए पनि दुर्घटना न्यूनीकरण गर्न मद्दत पुग्ने उहाँको भनाइ छ।
सौभाग्य कुरा हो कि गुल्मी जिल्लामा यसरी ल्याउनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। ल, यो सवारी दुर्घटना कसरी कम गर्न सकिन्छ र सवारी दुर्घटना कसरी हुन्छ, के कारणले हुन्छ भन्ने बारेमा यो सवारी दुर्घटना को ट्राफिक प्रहरीले एक्लो प्रयासले पनि हुँदैन। यो सबै समग्र यात्रु, सवारी धनी, बाटो प्रयोग गर्दा सबैले नियम पालना गरियो भने यसलाई दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
नेपाल स्काउट लुम्बिनी सङ्घ तदर्थ समितिका सदस्य कपुर घिमिरेले कोरोना भाइरसको कारणले गर्दा विगतका वर्षमा जस्तो सोच अनुसारको काम हुन नसकेको बताउनुभयो। कोरोनाको कहरको बीचमा भए पनि सेवा गर्ने उद्देश्यले यस्तो कार्यक्रम लिएर आएको हुँदा सबैलाई सहयोगको आग्रह गर्नुभयो।
पहिला पहिला म्याडमहरूले धेरै गर्नुहुन्थ्यो, त्यो हामीलाई पनि थाहा छ। तर अहिले चाहिँ यो कोभिड कस्तो भयो भने एक वर्ष गठित भएको नि एक वर्ष भएको छैन, एक वर्ष अझ भएको छैन, कोभिड पनि त्यही बेलामा भइदियो। अरू ठाउँमा यो कोभिड नियन्त्रणको लागि धेरै अरू जिल्लाहरूमा धेरै कामहरू कोभिड नियन्त्रणको लागि स्काउटले गरिरहेछ, लुम्बिनी प्रदेशको सहयोगमा गरिरहेछ।
त्यस्तै रेसुङ्गा नगरपालिका स्काउट संयोजक शङ्कर मरासिनीले जिल्लामा कोरोना भाइरसको संक्रमण बढिरहेको हुँदा मास्क तथा सचेतनाका कार्यक्रम गरिने बताउनुभयो। यस कार्यक्रमले जिल्लामा दुर्घटना न्यूनीकरण गर्न पनि मद्दत पुग्ने उहाँको भनाइ छ।
जिल्लाव्यापी रूपमा धेरै ठाउँ कोरोनाको पनि त्यस्तै डर त्रास, धेरै ठाउँको मृत्यु, धेरैजनाको मृत्यु भएको हुनाले सँगसँगै फेरि अर्को कुरा धेरै यात्रुहरू, धेरै गाडीहरू पल्टिने दुर्घटना भइरहने गर्दा यो ट्राफिक नियम र कोरोना भाइरसलाई सँगसँगै लैजाउँ त एक आपसमा यो एउटा पाटो भन्ने हिसाबले हाम्रो लुम्बिनी सदस्य र म आफू स्वयं बसेर गरौँ त, अनि अस्ति बुटोल झरेर उहाँ पनि यही कुरा राख्यौँ, अनि हुन्छ ल गरौँ त भनेर उहाँबाट सरहरूले नै अथोराइज गर्नुभयो र हामी यो कार्यक्रममा गयौँ।
गुल्मी जिल्ला इस्मा गाउँपालिका वडा नम्बर 2 बस्ने झुमादेवी नेपाली बचाउ अभियानलाई साइप्रसबाट आर्थिक सहयोग उपलब्ध भएको छ। साइप्रसका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष आर्थिक सहयोग अपिल राखेको कारणले सङ्कलन भएको नगद रकम रु 57,600 आर्थिक सहयोग गरेको साइप्रसबाट श्यामलाल नेपालीले जानकारी दिनुभयो। स्तन क्यान्सरबाट निको भएपछि पुनः आइबोन क्यान्सरले ग्रसित भएकी झुमाको उपचार भारतको एसियन हस्पिटलमा भइरहेको र घर परिवारले आर्थिक खर्च पुर्याउन नसकेपछि उहाँको जीवन रक्षाका निम्ति छोरी अस्मिता बस्यालले सहयोगको अभियान गरिदिन नेपालीहरूलाई आग्रह गर्नुभएको थियो र उक्त अभियानलाई आत्मसात गर्दै गुल्मी सेवा समाज साइप्रसका अध्यक्ष र प्रवासी नेपाली मञ्च साइप्रसका महासचिव रहनुभएका अभियान प्रमुख श्यामलाल नेपालीले बताउनुभयो, साइप्रसबाट आफ्नो खर्चलाई कटौती गरी सहयोग तथा सेवाको भावनाका साथ आफ्नो क्षमता अनुसार आर्थिक सहयोग रकम गर्नुभएको नेपाली दाजुभाइको भनाइरहेको छ। उहाँहरूकै सहयोग स्वरूप सङ्कलित भर्चुअल माध्यमबाट बिरामी, बिरामीको आफन्त, सहयोगदाता र सहयोगीहरूको उपस्थितिमा रकम हस्तान्तरण गरिएको हो। विद्यार्थी र रोजगारीको सिलसिलामा साइप्रसलाई आफ्नो कर्मथलो बनाई विभिन्न समस्या र बाध्यताबाट प्रवासी जीवन बिताउँदै गरे तापनि निरन्तर सेवा, धर्म र सहयोगको भावना साथ यस सराहनीय कार्यलाई सफल पुर्याइदिनु भएकोमा परिवारले सहयोगी मनहरूप्रति हार्दिक धन्यवाद व्यक्त गरेको छ। यति बेला कोरोना महामारीका कारण विद्यालयमा हुने पठन पाठन प्राय ठप्प छ। केही विद्यालयले वैकल्पिक माध्यमबाट त केही टोल शिक्षा लगायतको माध्यमबाट पठन पाठन गरेका छन्। बागलुङ जिल्लाको ताराखोला गाउँपालिका वडा नम्बर 4 मा रहेको विद्यालय नमुना विद्यालयमा छनौट भएको छ। हेरौँ एक रिपोर्ट।
बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा रहेको नेपाल माध्यमिक विद्यालय नमुना विद्यालयमा छनौट हुन सफल भएको छ। उक्त विद्यालय 2026 सालमा स्थापना भएको हो। विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै नमुना विद्यालयमा छनौट हुन सफल भएको छ। कोरोनाका कारण मारमा परेको विद्यालयले विभिन्न ग्रुपमा विभाजन गरेर पठन पाठन सुरु गरेको थियो। विद्यालय नमुना छनौट भएपछि संरचना निर्माणको लागि DPR गरी पूर्वाधार बनाउन थालिएको छ। हाल सो विद्यालयमा 516 जना विद्यार्थीले अध्ययन गर्दै आएका छन्। कक्षा 1 देखि 12 सम्म पढाइ हुने विद्यालयमा कक्षा 8 सम्म अंग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ। यो विद्यालयमा प्राविधिक धारतर्फको पनि पठन पाठन सुरु गरिएको छ। ताराखोला गाउँपालिकाका विद्यालयमा ग्रुप बनाएर भौतिक रूपमै पढाइ हुने गरेको भए पनि जिल्ला प्रशासन कार्यालयको निर्णयले अहिले विद्यालय बन्द भएका छन्। यस विद्यालयमा टाढा टाढाबाट पनि विद्यार्थीहरू अध्ययन गर्नको लागि आउने गरेको विद्यालयका प्रधानाध्यापक उमानाथ अधिकारीले बताउनुभयो।
जिल्ला प्रशासनको निर्देशनले गर्दाखेरि हामीले 5 गतेसम्मको निम्ति विद्यालय नै बन्द गरेका छौँ। त्योभन्दा अगाडि हामीले प्रत्येक नर्सरीदेखि 5 कक्षासम्म एक ग्रुप, 6, 7, 8लाई एक ग्रुप र 9, 10लाई एक ग्रुप गरेर कक्षा सञ्चालन गरेका थियौँ। त्यही अवधिमा हामीले कक्षा 11को नियमित परीक्षा सञ्चालन गरियो र कक्षा 12को नि 31 गतेबाट सञ्चालन गर्ने जुन सबै तयारी भएको थियो, माथिबाटै परीक्षा रोकिएको अवस्था छ। र अनि जुन यो हाम्रो नमुना विद्यालय भर्खरै मात्रै भएको हुनाले आज मात्रै हाम्रो ड्रइङ DPR गर्ने कार्यक्रम भर्खर सुरु भएको छ। त्यसमा हामीले गरेका यहाँ भएका सम्पूर्ण विद्यार्थी शैक्षिक, आर्थिक, भौतिक, विशेष गरी शैक्षिक मात्रै हाम्रो विद्यार्थी सङ्ख्या उपलब्ध गराउने काम भएको छ, अरू बाँकी नै छ।
विद्यालयले अहिले भौतिक पूर्वाधारका निम्ति काम गरेको छ। प्राविधिक धारतर्फ पनि पढाइ सुरु भएपछि विद्यालयको भवन अभाव हुने भएकाले पूर्वाधारमा जोड दिइएको हो। अहिले विभिन्न स्रोतबाट विद्यालयको भवन थप्ने काम भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिवस खत्रीले बताउनुभयो। ग्रामीण क्षेत्रमा रहेर पनि विद्यालयको शैक्षिक अवस्था राम्रो रहेको अध्यक्ष खत्रीको भनाइ छ।
कक्षा कोठा भौतिक संरचना अत्यन्तै हाम्रो कमजोर थियो। अहिले विशेष त पछिल्लो चरणमा हामीले भूकम्प प्राधिकरणबाट 4 कोठे अनि माननीय सांसद देवेन्द्र पौडेलबाट उहाँले संसद विकास कोषबाट 50 लाख हालेको 4 कोठे, हामीले करिब करिब 4वटा 8वटा कोठा सम्पन्न गरेका छौँ भने अहिले विशेष त पछिल्लो चरणमा यही योभन्दा अघिल्लो वर्ष यहाँ हामीले अब दुई वर्ष अगाडि हामीले 9 प्राविधिक शिक्षा पशु विज्ञानमा अहिले प्राविधिक शिक्षा हामीले 9देखि भर्खरै एसएलसी सम्पन्न गरेको छ। पहिलो ब्याचले हामीले प्राविधिक धार चलाएका छौँ भने 11 12मा हाम्रो एजुकेसन, आर्ट्स, शिक्षा यी तिनवटा विषय चलेको छ र यसले गर्दा अलिकति हामीलाई भौतिक रूपमा संरचना निर्माणले अलिकति एउटा अलिक कमजोर नै अवस्था थियो र अहिले पछिल्लो चरणमा कुनै नमुना परिसकेपछि हामीले यसले अब धेरै सपोर्ट गरेको छ र यसलाई चाहिँ नेपाल सरकारी विद्यालय पनि एउटा निजीसँग प्रतिस्पर्धा गर्न सक्छन् र चाहिँ यो पनि हो होइन भन्न पार्न सकिन्छ भन्ने कुरा नै हाम्रो ध्यान गइरहेको छ।
ग्रामीण क्षेत्रमा रहेर पनि विद्यालयको शैक्षिक गुणस्तर राम्रो छ। प्राविधिक पढाइ सुरु भएपछि सबैले गाउँमै बसेर अध्ययन गर्न पाएका छन्। विद्यालयले गुणस्तर कायम राख्दै अगाडि बढी विद्यार्थी र अभिभावकको मन जित्न सफल हुनुपर्छ। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट।
कोरोना कहरका कारण थालिएको होटल तथा पर्यटन व्यवसायलाई सामान्य अवस्थामा अझै फर्काउन सकिएको छैन। दिन प्रतिदिन कोरोना संक्रमणको दर बढ्दै गएको छ। यस्तो अवस्थामा पनि दाङको घोराईमा करिब 20 करोडको लगानीमा दाङ फन पार्क सञ्चालनमा आएको छ। हेरौँ एक रिपोर्ट।
दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 10 मा उच्च प्रविधियुक्त दाङ फन भ्याली नाम फन पार्क सञ्चालनमा आएको छ। करिब 2 वर्ष अगाडिबाटै भौतिक संरचना निर्माण थालेको उक्त पार्क दर्शक तथा पर्यटकहरूको मागलाई मध्यनजर गर्दै कोरोना कहरकै बीचमा पनि सञ्चालनमा ल्याइएको हो। फन पार्कमा अवलोकनका लागि आउने पर्यटकहरू पनि आउन थालेका छन्। फन पार्क खुलेसँगै पर्यटकको पहिलो रोजाइमा पर्ने सम्भावना दाङवासीले देखेका छन्।
उताको पार्क र यो पार्कमा धेरै डिफरेन्स छ, किनभने यहाँ बच्चा बच्ची लगायत ठुलाको लागि पनि घुम्न डुल्न लगायत यहाँको रमणीय ठाउँ देखेर मलाई धेरै खुसी लाग्यो। अनि बच्चा बच्चीको लागि पनि धेरै राम्रो रहेछ। अब बच्चा बच्चीलाई खेलाउनको लागि लगायत यहाँनिर स्विमिङ पुल बन्दै रहेछ, स्विमिङ पुल पनि राम्रोसँग व्यवस्थित हुँदै रहेछ। त्यसको लागि मलाई खुसी लाग्यो, रमाइलो लाग्यो यहाँ।
एक हिसाबले दाङमा आउँदाखेरि चाहिँ अब दुई तिनवटा पार्कमध्ये यो पार्क चाहिँ मलाई अलिक ठुलो पनि लाग्यो र बच्चा बच्ची खेल्नको लागि अलिक धेरै इक्विपमेन्ट्सहरू, चाइल्ड फ्रेन्डली इक्विपमेन्ट्सहरू धेरै नै छ, जसले गर्दाखेरि बच्चालाई पनि रमाइलो अनि हामीलाई बसेर हेर्न पनि रमाइलो नै छ। हजुर, हुनसक्छ, एकदम राम्रो हुनसक्छ, किनकि एक हिसाबले भन्ने हो भनेपछि हाम्रो दाङको पपुलेसन 70देखि 80 हजार पपुलेसन छ र यो पपुलेसनलाई भुल्नको लागि अथवा एटलिस्ट विकेन्डमा रमाइलो गर्नको लागि धेरै ठाउँ चाहिँ देखिँदैन। नेचुरल्ली ब्युटिफुल ठाउँहरू धेरै छ, तर आर्टिफिसियल्ली तपाईँलाई चाहिँ टाइम इङ्गेज गराउनको लागि र बच्चाहरू भुलाउनको लागि धेरै ठाउँहरू छैन।
एक त यसको चाहिँ नि नेचुरल ब्युटी छ, प्राकृतिक छ क्या यो, होइन, प्राकृतिक छ चारैतिर चाहिँ नि। र यसमा के भन्दाखेरि अब केटाकेटीलाई बढी फोकस गरेको छ यसमा, होइन, बच्चाहरूलाई हामीले लगानी गर्नुपर्ने के भन्दाखेरि बच्चाहरूको लागि हो, होइन। यसबाट धेरै कुराहरू स्विमिङहरू त्यस्तो छ र यसमा तपाईँको चाहिँ नि सबै चिज मिलाउन खोजिरहेको छ, राम्रो छ। एउटा दाङको लागि यो चाहिँ नि ठुलो चाहिँ नि लगानी हो र एउटा चाहिँ नि ठुलो चाहिँ नि एउटा सम्पत्ति दाङको लागि चाहिँ नि यो बनाएको छ।
आन्तरिक पर्यटक स्वत फन पार्कमा मनोरञ्जन लिन आउनेछन् भने बाह्य पर्यटकले पनि फन पार्कसँगै दाङका विभिन्न पर्यटकीय स्थलको पनि अवलोकन गर्ने विश्वास लिएको छ। फन पार्कमा guest room, party palace, restaurant, indoor game, light gym, badminton court, बाल उद्यान, वाटर पार्क, प्रतियोगिता गराउन मिल्ने स्विमिङ पुलको पनि व्यवस्था गरिएको छ। पिकनिक खान जानेहरूलाई छुट्टै व्यवस्था समेत गरिएको छ। निश्चित समय लिएर पिकनिक खान दिइनेछ। अहिले वाटर पार्क, स्विमिङ पुल बाहेकका सेवा सुरु भइसकेका छन् भने अन्य सबै सेवाहरू सञ्चालनको लागि तीव्र गतिमा काम भइरहेको प्रालीका महाप्रबन्धक नरेश कुमार श्रेष्ठले जानकारी दिनुभयो।
फन पार्क चाहिँ हामीले लगभग 3 वर्षदेखि कन्टिन्यू चलाइरहेका छौँ। सुरुमा यो दाङमै एक प्रकारको मान्छेलाई चाहिँ इन्टरटेनमेन्टलाई चाहिँ त्यस्तो किसिमको स्पट नभएको कारण गर्दाखेरि हामीले यसलाई त्यो सोच राख्यौँ कि हामीले यहाँ सबै सुविधा सम्पन्न चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसलाई थाल्यौँ र हामीले थालिसकेपछि धेरै समस्याहरू आए, जस्तै कोभिडको समस्याहरू भयो, एउटा लगानीको समस्या पनि हो हैन, धेरै सोच्दा धेरै लगानी पनि चाहिने, तर पनि हामी यसलाई चाहिँ निरन्तरता दिएका छौँ र केही चिजहरू अलिकति बाँकी छ, अरू त लगभग सम्पन्नको अवस्था भइसकेको अवस्था छ।
फन पार्कमा पुगेर बालबालिकाहरू रम्न रमाउन सक्ने खालका विभिन्न संरचनाहरू तयार पारिएको छ। घोराही उपमहानगरपालिका 10 को अमराईमा विभिन्न सेवा एकै स्थानमा प्रदान गर्ने उद्देश्यका साथ फन पार्क सञ्चालनमा ल्याइएको हो। बजार क्षेत्रबाट केही भित्र भएकाले पनि त्यहाँको वातावरण शान्त र प्राकृतिक सुन्दरतामय छ। उक्त फन पार्कमा हालसम्म करिब 15 करोडको लगानी लागिसकेको र अझै पूर्ण रूपमा तयार हुन 5 करोड लगानी लाग्ने दाङ फन भ्यालीका अध्यक्ष मिनराज घिमिरेले बताउनुभयो। कोरोनाका कारण सामग्रीको मूल्य वृद्धि भएकाले लागत बढ्ने देखिएको छ। जिल्लामा विभिन्न क्षेत्रमा काम तथा व्यवसाय गर्दै आउनुभएका 11 जना व्यक्तिको लगानीमा फन पार्क सञ्चालनमा आएको हो।
यहाँ मनोरञ्जन गर्ने पर्यटकीय स्थलहरू नभएको सन्दर्भलाई जोड्दै हामीले केही गर्नुपर्छ दाङमा। यहाँ अब के को आवश्यकता छ त? फन पार्क, रमाइलो गर्ने, केटाकेटीहरू डुल्न जाने, विद्यार्थीहरू हेर्न जाने ठाउँ छैन, के गर्नुपर्छ भन्ने सल्लाह बमोजिम यो फन पार्क खोल्ने अवधारणा बमोजिम गत 3 वर्षदेखि हामीले यसमा लगानी गरिरहेका छौँ। हाम्रो प्रति व्यक्ति सेयर 10 जनाको हालसम्म नगद खर्च भएको 1-1 करोडभन्दा माथि भइसकेको छ।
फन पार्क 3 बिघा 5 कट्ठा जग्गा भाडामा लिएर सञ्चालन गरिएको हो। एकै स्थानबाट धेरै सुविधा प्रदान गरिनेछ, जुन जिल्लामा नै पहिलो रहेको सञ्चालकहरूको दावी छ। विद्यार्थीहरूलाई अध्ययनको लागि सहज बनाउन चिडियाखाना र सङ्ग्रहालय समेत बनाउने लक्ष्य रहेको संस्थाले बताएको छ। यसले गर्दा आन्तरिक पर्यटकको आकर्षक समेत बन्नेछ। फन पार्कमा 50 जनाले रोजगारी पाएका छन्। यसले थोरै भए पनि रोजगारीको सिर्जना गर्ने सञ्चालकहरू बताउँछन्। दाङमै यति ठूलो लगानीको सुविधायुक्त फन पार्क सञ्चालनमा आउनु जिल्लावासीको लागि सुखद विषय हो। बी टेलिभिजनको लागि दाङबाट दीपक ओलीको रिपोर्ट।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। मुलुकभर थप 2075 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु। गुल्मी जिल्लामा 18 जना कोरोनाका संक्रमित थपिए, 42 जना निको। एमसीसी विरुद्ध सदरमुकाम तमघासमा प्रदर्शन, यसको विरोधमा उभिन आम नागरिकहरूमा आग्रह। र जिल्लामा 7 दिने ट्राफिक सचेतना कार्यक्रम गर्ने, दुर्घटना न्यूनीकरण गर्न यस कार्यक्रमले टेवा पुग्ने भनाई। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।